नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। प्रमाण छैन, तथ्य छैन, अनुसन्धानमा केही भेटिएन, दोषी छैनन्, घोटाला गरेका होइनन्, पैसा फिर्ता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गरिसके भन्ने अरू कोही नभएर यो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन्। उनले आफ्ना गृहमन्त्री लामिछानेलाई सदनमा काँध मात्रै हालेनन् कि घोटाला नभएको ठोकुवा समेत गरे। तर देशकै प्रधानमन्त्रीले दिएको जवाफ 14 महिना काँध हालेको प्रतिपक्षी कंग्रेसलाई चित्त बुझेन। प्रमुख सचेतक रमेश लेखक सदनमा जंगिए, प्रमाण छ, घोटाला भएकै हो, पीडितको बयान छ, सहकारी डड्डामा औठा छाप छ, अरू विगतका मन्त्रीले राजीनामा गर्न हुने, रवि लामिछानेले गर्न नहुने किन भन्ने प्रश्न गरे। राष्ट्रिय राजनीतिको यो भिडन्त अहिले सत्ता र प्रतिपक्षको जुङ्गाको लडाईँ बनिरहेको छ। त्यसको निशाना गृहमन्त्री लामिछाने बनिरहेका छन्। लामिछाने दोषी होलान् या नहोलान् त्यो भोलि अनुसन्धानले देखाउला, तर कंग्रेस र माओवादी मध्ये एक पक्कैले झुट बोलिरहेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सक्नुपर्छ भन्ने रवि लामिछाने अहिले सत्ताको साँचो बनेपछि कंग्रेसको चेपुवामा परेका छन्। सत्ता सञ्चालनमै विकल्पको शैली अपनाएर फेरि गृहको सत्ता यात्रा गरेका रासोपा सभापति लामिछाने गृहको रफ्तारमा अघि बढिरहँदा जनताले सुशासनको आशा गरिरहेका छन्। यही बीचमा सत्ता घटक दलकै नेताहरू नै पक्रिँदा समेत गृहमन्त्री लामिछानेले प्रतिपक्ष कंग्रेसलाई भने रिझाउन सकेनन्। अहिले प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली उनको साक्षी बसिसक्दा पनि कंग्रेसले बखेडा झिक्न छाडेको छैन। प्रचण्ड तह लगाउन लामिछानेलाई अस्त्र बनाउन खोजेको कंग्रेस असफल भइसकेपछि अहिले फेरि उनैलाई नै निशाना बनाइरहेको छ। सदनमा कंग्रेसले लामिछानेलाई लगाएको निषेधका कारण उनले बोल्न समेत पाएका छैनन्। पोखराको सूर्यदर्शन सहकारीको घोटालालाई उछालेको कंग्रेसका प्रमुख सचेतक लेखकदेखि महामन्त्री गगन थापा सम्मैले सदन तताइरहेका छन् भने प्रधानमन्त्री प्रचण्डले लामिछानेका पक्षमा दिएका आधा दर्जन तर्कबाट पनि कंग्रेस पछि नहट्ने देखिएको छ। आफ्नो काम नै जवाफ भएको प्रतिक्रिया दिएका गृहमन्त्री लामिछानेले आफू विचलित नहुने भन्दै सदन बाहिरबाट कंग्रेसलाई चुनौती दिए। गठबन्धनले नै शङ्का गरेका एमाले अध्यक्ष ओली कैलालीदेखि काठमाडौँसम्म लामिछानेको पक्षमा मात्र उभिएनन्। कंग्रेसले प्रतिशोध साधेकोदेखि उनलाई रोकेर सत्ता नै ढाल्न खोजेको आरोप लगाए। सुन तस्करीदेखि नक्कली भुटानी शरणार्थी प्रकरण र सरकारी जमिन हडप्ने मात्रै गृहमन्त्री लामिछानेको निशानामा छैनन् कि शान्त नेपालमा बन्दुक बोक्नेको सम्म छानबिनका लागि उनी जुटेका छन्। नागरिकलाई अनागरिक बनाएर बेच्ने गिरोहमा एमाले नेता टोप बहादुर रायमाझीदेखि कंग्रेसका बालकृष्ण खाँडसम्मले मुद्दा खेपिरहेका छन्। आरोपीले देउवा पत्नी आर्जु राणाको नाम ओकल्लीदेखि ओलीका स्वकीय सचिवसम्म तानिने संकेत सीआईबीमा जीवितै छ। त्यसो त सुनको छानबिनमा अर्थमन्त्री वर्षमान पुनदेखि पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठ हुँदै सीआईबीकी पूर्व प्रमुख किरण बज्राचार्य समेत तानिएकी छन्। यस्तै सरकारी जग्गा हडप्ने कैयौं नेता छन्। यहाँ गिरिबन्धु टी स्टेटमा ओलीको तत्कालीन सिंगो क्याबिनेटलाई अदालतले दोषी ठहर गरिसकेको छ। के यी सब प्रकरणदेखि नेता डराएका हुन्? आफ्नो पक्षमा हुँदा सही र विपक्षमा हुँदा गलत साबित गर्ने राजनीतिक परिपाटी बुझेका गृहमन्त्री लामिछानेले आफूलाई गलाउन खोजिरहेको बुझेका छन्। सहकारीको ठाडो उजुरी र केही छानबिनका तथ्यले गृहमन्त्रीमाथि प्रश्न उठेकै छ। त्यसको जवाब अब उनले कंग्रेसलाई मात्र होइन जनतालाई समेत दिन सक्नुपर्छ। आखिर कंग्रेस र गृहमन्त्रीको जुहारीले सदन अब कति दिन सकसमा? यदि प्रधानमन्त्री प्रचण्डसँग गृहमन्त्री लामिछाने दोषी होइनन् भन्ने प्रमाण छ र उनले गल्ती गरेका छैनन् भने छानबिन समिति बनाउन किन डराएको? एमालेका गोकुल बास्कोटादेखि माओवादीका जनार्दन शर्मा हुँदै एमालेकै शेरबहादुर तामाङले देखाएको नैतिकता रवि लामिछानेले देखाउनु पर्दैन? के गृहमन्त्री लामिछानेले सत्ता घटक एमाले र माओवादीका थप नेता उप पनि डन्डा चलाउन सक्छन्? आखिर 13 दिनमा सरकार छ भन्ने महसुस गराएका गृहमन्त्री लामिछानेलाई किन घेराबन्दी? के उनले जीबी राई लुकाएकै हुन्? नक्कली भुटानी शरणार्थीका फाइल कोट्याएर आर्जु राणामाथि दबाव बढाउन चाहन्छन् गृहमन्त्री? यदि सहकारी घोटालामा गृहमन्त्री लामिछाने दोषी देखिए भने जनता सामु कुन नैतिकताका साथ प्रस्तुत हुन्छन्? ठूला दलको सत्ता खेलका बीच रासोपा सत्तामा सफल होला कि सकिएला? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। सहकारी प्रकरणले हैरानी खेपिरहेको भए पनि गृहमन्त्री लामिछाने सुनको प्रतिवेदन कार्यान्वयनमा रफ्तारमा अघि बढिरहेका छन्।
माओवादीको उपाध्यक्ष कृष्णबहादुर महरादेखि सोही पार्टीकै नवराज कुमारलाई पक्राउ गर्दै वाहवाही पाइरहेका गृहमन्त्री लामिछानेले 77 जिल्लामै जग्गा हडप्ने र सुरक्षाको हवाला दिँदै बन्दुक राख्नेहरूमाथि अनुसन्धान गर्दै कारबाहीको दायरामा ल्याउने योजना बनाइरहेका छन्। काम गरेर देखाउँछु, भ्रष्टाचारीलाई एक एक गर्दै थुन्छु भन्दै अठोट लिएर अघि बढेका उनीमाथि सहकारी प्रकरणलाई जोड्दै कंग्रेस खनिएको खनिएकै छ। कंग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्दै सदन र सडक तताइरहेका बेला उनले 4 वर्ष संसद अवरुद्ध गर्न कंग्रेसलाई चुनौती दिए। एउटा ठाडो उजुरीका भरमा संसद अवरोध गर्न खोजिएको भन्दै उनले कंग्रेस पनि दुधले नुहाएको पार्टी होइन भन्दै असन्तुष्टि पोखेका छन्।
हामी काम गर्नको लागि अगाडि बढेका छौँ र कामको सङ्केत यहाँहरूले देखिरहनु भएको छ। अब जुन ढङ्गले संसद अवरुद्ध भएको छ, अब ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली कांग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। लामो राजनीतिक इतिहास भएका संसदमा भएका साथीहरू आज एउटा उजुरीमा, ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहन साथीहरूलाई भन्न चाहन्छु।
गृहमन्त्री, अर्को कुरो के तपाईँलाई प्रधानमन्त्रीको प्रस्ताव आएकै हो त्यो कुरो
एउटा कुरा अडिरहनको लागि अनुरोध गर्न चाहन्छु म। अर्को कुरा के छ भने हामीले कामले जवाफ दिने हो, जुन नेपाली जनताले दिइरहन्छन्। हुन त संसदमा एउटा मात्र कानुन बनाएर जसरी चाहिँ एक वर्षमा एउटा कानुन बन्यो, अब यही ढङ्गको अभ्यास हुने भने त त्यस्तै हुने होला। चारवटा कानुन, म भन्छु नेपाली काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, 4 वर्ष संसद अवरुद्ध गरोस्, अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्, नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले, 4 वर्ष अवरुद्ध गरोस्।
भनेपछि 84 नै पर्खिनु पऱ्यो।
4 वर्ष पछाडि यसै गरी अवरुद्ध भएर हामीले मजाले काम गर्न सरकारले पायो भने के थाहा, धेरै मान्छे सदनमा हुँदै हुने छैनन् कि।
उनीमाथि लगातार प्रहार भएपछि सत्तारूढ दलका नेताहरूले उनका पक्षमा साथ दिएकै छन् भने कंग्रेसलाई एक एक गर्दै जवाफ फर्काइरहेका छन्। जहाँ सहकारी ठगी प्रकरणको अनुसन्धानमा तानिएका व्यक्तिलाई कुन आधारमा गृहमन्त्री बनाइयो भन्दै कंग्रेसले लगातार प्रधानमन्त्री प्रचण्डको जवाफ माग गरिरहेको थियो। सोही विषयलाई अर्को थाप्दै गृहमन्त्री लामिछानेलाई सदनमा बोल्न समेत नदिएको कंग्रेसलाई आज प्रधानमन्त्रीले जवाफ दिए। जहाँ प्रधानमन्त्रीको स्पष्टीकरण थियो, सहकारीमा गृहमन्त्रीमाथि अनुसन्धान गर्नै नपर्ने प्रहरीको ब्रिफिङ छ, जाहेरी परेको भए पनि हेनामेनामा संलग्न भएको आधार प्रमाण पेश नभएको भन्दै उनले सदनमा गृहमन्त्री लामिछानेको बचाउ गरे।
प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ। हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन। यो दरखास्त उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरेको तथ्य स्पष्ट छ, जुन अदालतमा अझै पनि विचाराधीन छ। ती 19 जना मध्ये 4 जना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एक पटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्च्युट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो।
तर प्रधानमन्त्री प्रचण्डको यो जवाफमा कंग्रेसले चित्त बुझाएन। प्रश्नोत्तर सके लगत्तै कंग्रेस सांसदहरूले उठेर विरोध सुरु गरे। त्यसपछि सभामुख देवराज घिमिरेले कंग्रेसका प्रमुख सचेतक लेखकलाई कुरा राख्न समय दिए, जहाँ उनले प्रधानमन्त्री प्रचण्डको सबै दावी र बचाउमा एक एक गर्दै प्रश्न उठाए। लेखकले भने प्रधानमन्त्री नै अध्यारोमा हुनुहुन्छ भने निष्पक्ष छानबिन कसरी होला भन्ने प्रश्न मात्र उठाएनन्। आफूहरूसँग एक एक प्रमाण रहेको भन्दै प्रमाणको फेहरिस्त सुनाएका उनले प्रधानमन्त्री प्रचण्डको दावीलाई नै चुनौती दिए।
सम्मान्य प्रधानमन्त्रीजीले माननीय उपप्रधान एवं गृहमन्त्री मान्य रवि लामिछानेजी सरकारीको संस्थापक, व्यवस्थापक, सञ्चालक, सदस्य के पनि हुनुहुन्न भन्नुभएको छ। सहकारीको रकम अहिलेसम्म देखिएका प्रमाणबाट हिनामिना भएका प्रमाणहरू छैनन् भन्नुभएको छ। अनुसन्धानबाट अपराध देखिएन भन्नुभएको छ र नेपाली काङ्ग्रेसले यो विषयलाई अनावश्यक रूपले राजनीतिकरण गर्नु भएन भन्नुभएको छ। यो चार पाँचवटा कुरा जुन सम्मानीय प्रधानमन्त्रीजीले भन्नुभयो, यो कुरामा हाम्रो चित्त त बुझेन, चित्त बुझ्ने ठाउँ पनि पटक्कै भएन, बरु मलाई थप चिन्ता जाग्यो, थप चिन्ता भयो। चिन्ता के भयो भने सम्माननीय प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइँदैछ, गलत सूचना प्राप्त हुँदैछ। सम्मान्य प्रधानमन्त्रीजी नै अँध्यारोमा हुनुहुन्छ भने अब यो कुराको निष्पक्ष छानबिन होला? जो कुरा प्रधानमन्त्रीलाई जानकारी छैन, प्रधानमन्त्रीजीले भन्नुभयो प्रमाण छैन। अब म आग्रह गर्न चाहन्छु, पोखरा महानगरपालिकाले सूर्य दर्शन सहकारीबाट गोर्खा नेटवर्क प्राली को नाममा, रवि लामिछानेजीको नाममा पुलिसो कर्जा नम्बर 116-4456 खडा गरी खाता नम्बर 49-00770 मार्फत त्यसकी फर्सट गर्यो भनेर लेखेको यो प्रमाण होइन अथवा यो के हो?
अहिले नेपाली कंग्रेसको दैनिकी भनेको गृहमन्त्री लामिछाने विरुद्ध प्रमाण जुटाउने र उनलाई खेद्न व्यतीत छ। कतिले भने अब देउवा पत्नी आरजू विरुद्धको भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने र कंग्रेसकी अर्का सांसद विनोद चौधरीमाथि बाँसबारी जग्गा प्रकरणमा डन्डा चलाउन सक्ने भएकाले पनि गृहमन्त्री लामिछानेसँग कंग्रेस डराएको अर्थमा बुझिरहेका छन्। यही कारण गृहमा रफ्तारमा अघि बढिरहेका गृहमन्त्री लामिछानेलाई कंग्रेसले कसै गरी गलाउन खोजेको सत्ताधारी दलकै नेताको बुझाइ छ। निरन्तर सदनमा गृहमन्त्री लामिछानेमाथि प्रहार गर्न थालेपछि रासोपाले सत्ता बिना छटपटीमा रहेको कंग्रेसले गृहमन्त्री स्वीकार्न नसकेको आरोप लगाउँदै आएको छ। यति मात्र होइन, कंग्रेससँगको नयाँ समीकरणको प्रस्तावलाई अस्वीकार गरिएपछिको रोषको अर्थमा यो अडचन भइरहेको रासोपाले बुझिरहेको छ। सहकारी प्रकरणले विवादमा मुछिएका गृहमन्त्री लामिछानेलाई प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओलीले भने भरपूर साथ दिँदै उनको बचाउ गरिरहेका छन्।
के भयो अरे?
प्रतिपक्षले गृहमन्त्रीको विषयमा छानबिन गर्नका लागि छानबिन समितिको माग गर्नु, सहकारी प्रकरणमा उहाँ मुछिनु भएको छ, त्यही भएर छानबिन
के विषयमा छानबिन?
गृहमन्त्रीको बारेमा
गर्नु
कसले मुछ्यो?
छानबिन गर्नको लागि संसदीय समिति
प्रतिपक्षले माग गरिरहेछ नि।
कसले मुछ्यो?
काङ्ग्रेसको अहिले माग त्यही।
त्यही
पोखरामा पीडितहरूले जाहेरी दिनुभएको छ भन्ने कुरा छ।
अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ, आग्रह पनि गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरिरहेको छ, त्यो बन्छ त?
बन्न कसरी के का लागि बन्ने, त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
छानबिन।
हिजो लामिछानेलाई लखेट्नु र उनको विरोध गर्नुलाई नै आफ्नो राजनीतिक धर्म नै सम्झिने शीर्ष नेताहरू आज सत्ताको साँचो अन्तत उनै बनेपछि कुम जोडिरहेका छन्। हिजो आलोचना गर्नेहरू आज उनलाई बोक्न पर्ने बाध्यतामा छन्। केही दिन अघि मात्रै देउवा निवासमा कंग्रेसले गरेको प्रधानमन्त्रीको अफर इन्कार गरेर प्रचण्डसँग कुम जोडेपछि अहिले लामिछानेको विरोधमा मात्रै कंग्रेस उत्रिएको छैन कि उनको विगत कोट्याउन समेत व्यस्त छ। जहाँ कंग्रेस बिस्तारै सहमतिमा आउनेमा माओवादी नेताहरू भने विश्वस्त छन्।
अब प्रतिपक्षले उठाएको विषयमा सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुभएको छ। जवाब दिइसकेपछि चित्त नबुझाएको भन्ने कुरा मलाई जानकारीमा छैन। सम्भवतः उहाँले चित्त बुझाएको हुनुपर्छ। यहाँले कसरी थाहा पाउनुभयो त्यो त
होइन, उहाँले
संसदीय छानबिनको समितिको माग गरेको छ।
थाहा छैन।
प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री बोल्दा बोल्दै हामी उठ्न मिलेन, त्यो संसदीय रूपमा पनि अलिक अमर्यादित देखिन्छ, त्यही भएर हामी चुप लागेर बस्यौँ।
छानबिन समितिको माग गरे।
प्रधानमन्त्री बोलिसकेपछि हामी फेरि हाम्रो पुरानो कुरा चाहिँ यथावत राख्छौँ भन्नुभएको छ उहाँले।
त्यो त हेरौँ नि त, उहाँले राखेपछि चित्त बुझाएर हिँड्छ भने चाहिँ अनि बल्ल थाहा होला। अहिले त प्रधानमन्त्रीले बोल्नु भएको छ, प्रतिपक्षले उहाँको त्यो अहिले प्रश्न उत्तर कार्यक्रम अगाडि बढाउन सहयोग गरिरहेको छ, बढिरहेको छ। त्यस कारणले मैले बुझेसम्म प्रतिपक्षको चित्त बुझेको ठहरेको छ है।
अर्को चाहिँ उहाँले संसदीय छानबिन समितिको माग गर्नुभएको छ यो विषयमा।
होइन, प्रतिपक्षले आफ्नो तर्फबाट माग गर्ने कुरा उहाँहरूको कुरा हो। त्यसको बारेमा प्रधानमन्त्रीले अघि जवाब पनि दिइसक्नुभयो। नेपाली काङ्ग्रेस यत्रो लामो लोकतन्त्रको अभ्यास गरेको पार्टीले यो कुरा त सबै बुझ्दछ भनेर उहाँले प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो। तपाईँहरूले त्यसलाई सार्वजनिक पनि व्यापक पनि बनाइसक्नुभयो होला यति बेलासम्म। त्यस कारणले प्रतिपक्षको थप कार्यक्रम अब के हुन्छ भन्ने कुरा नहेरिकन उहाँको चित्त बुझा छैन भनेर मैले भन्न मिल्दैन।
मान्छे एउटा यो जो आरोपित व्यक्ति छ नि,
एउटा
हजुर,
जो आरोपित व्यक्ति छ रवि लामिछाने गृहमन्त्री जो हुनुहुन्छ, उहाँले उहाँ गृहमन्त्री भएर बसिरहँदाखेरि कङ्ग्रेसले चाहिँ के भने नि प्रमाण नष्ट हुन सक्ने सम्भावना बढ्यो भनेर भनिरहनु भएको छ।
त्यो संसदमा नै अहिले छलफल भएको विषय भए हुनाले अहिले छलफलमा प्रधानमन्त्रीले जवाब दिइसकेपछि सायद यसले नयाँ मोड लिएला कि सहमतिमा आउला कि भन्ने मेरो विश्वास।
माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरा पक्रिए झै जीबी राई पक्रिएर सहकारी पीडितको उद्धार गर्ने जिम्मा अहिले गृहमन्त्री लामिछानेकै हो। कंग्रेसका महामन्त्री थापा र गृहमन्त्री लामिछानेको राजनैतिक प्रतिशोधका रूपमा व्याख्या गरेदेखि माओवादी र कंग्रेसको धोकाधडीको निशानामा समेत अहिले उनै परेका छन्। धेरैलाई लामिछाने गृहमन्त्री स्वीकार्न अप्ठ्यारो परेको देखिन्छ, तर राजनैतिक हैसियत जनताले निर्धारण गर्ने हुँदा स्वीकार्नुपर्ने बाध्यताबारे कंग्रेस बेखबर नहुनुपर्ने हो। गृहमन्त्री लामिछानेले कंग्रेसले दुधले नुहाएको पार्टी होइन भने चाहिँ न प्रचण्ड न ओलीले नै दुधले नुहाएका हुन्। यति त ठोक्किया साथ भन्न सकिन्छ, उनी पनि दुधैले नुहाएका भने होइनन्। चितवनमा आफ्नो ड्राइभरको हत्या हो कि दुर्घटना हो बोल्न नसक्नेदेखि समानुपातिक सांसद बनाइदिँदा पैसा बुझेको आरोप त छँदैछ। यता जीबी राई र उनको कनेक्सन धेरैलाई थाहा छ, जसमा लामिछाने कति चोखा होलान् उनले जीबी पक्रिएपछि थाहा होला। जनता र भुइँमान्छेका मुद्दालाई चुनावी एजेन्डा बनाएका गृहमन्त्री लामिछानेले अहिले 84को मिसन लक्षित ठूला नेता डाम्न खोजेको आशंका समेत उब्जिएको छ। यता लामिछानेलाई प्रधानमन्त्री अफर गरेर नाङ्गिएको कंग्रेस आफ्ना नेता बचाउन उनलाई गलाउन खोजेको आशंका समेत उब्जिएको छ। ठूला माछा नै मेरा उद्देश्य हो, जुनसुकै कालखण्डको भ्रष्टाचार छानबिन गरी कारबाही गर्ने, प्रचण्डले रोके सत्ता छाड्ने धम्की समेत रविले दिइसकेका छन्। 157 सांसदको विश्वासमा प्रधानमन्त्री बनेका प्रचण्ड रासोपाले साथ छाड्दा सत्ता ढल्ने डरमा छन्। सरकार जति दिन टिक्छ त्यति दिन नतिजा दिने गरी काम गर्ने उद्घोष गरेका रवि अहिले अपराधी र अपराध लुकाउनेहरूको निशाना बन्नेदेखि आफ्नै घोटाला समेत मेटाउने विवादका बीच गुज्रिरहेका छन्। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।